हेलो नमस्ते। आज चाहिँ म चिचिला गाउँपालिकाको यो चिचिला बजारदेखि उता बर्खे डाँडा जाने बिचको भूभाग जसलाई चाहिँ ताल खर्क भन्दो रहेछ, त्यही ताल खर्कमा छु। यहाँ चाहिँ खासमा कार्यक्रम चिचिला सन्देशको लागि रिपोर्टिङ गर्ने क्रममा आइपुगेको छु। यहाँ चाहिँ खानेपानीको धाराको व्यवस्थापनको लागि चाहिँ यहाँ श्रमदान आज चलिरहेको छ। यहाँ तपाईँ देखिरहनु भएको छ खानेपानीको पाइप चाहिँ गाडिएको छ। यो श्रमदानबाट हो। खासमा चिचिला गाउँपालिकाले एक घर एक धारा अभियान सञ्चालन गरिरहेको छ। यही क्रममा चाहिँ यो चिचिला बजार, त्यस पछाडि पोखरी गाउँ र बर्खे डाँडाको चाहिँ खानेपानी व्यवस्थापनको लागि चाहिँ खासमा यहाँ श्रमदान चलिरहेको छ। गाउँपालिकाले यस आर्थिक वर्षको लागि चाहिँ 20 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। त्यो बजेट सँगसँगै स्थानीयको लागत सहभागितामा श्रमदानमा यो आयोजना सञ्चालन गर्न लागिरहेको अवस्था छ। र यो योजनाको बारेमा जानकारी लिउँ यही योजनाका सचिव नारायण कार्कीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज श्रमदान खटिरहनु भएको छ, आज कतिौँ दिनको श्रमदान हो यो?
आज विशेष गरी चाहिँ अब चौथो दिनको श्रमदान हो होइन। तर अब पाइपलाइन तान्नदेखि लिएर हरेक कुरा गर्दाखेरि चाहिँ अब हामी विशेष गरी अब त्यहाँ आसपासका हामी 10-8 घरका चाहिँ व्यक्तिहरू चाहिँ हामी लगभग लगभग 7 दिन निरन्तर रूपमा चाहिँ 7 दिनसम्म आजको दिनसम्म चाहिँ 7 दिन भइसकेको अवस्था चाहिँ छ। अब पाइपलाइन तान्नदेखि लिएर होइन त्यसलाई चाहिँ बिछ्याउने हरेक कुरा गर्दाखेरि धेरै सङ्घर्ष गरेर चाहिँ हामीले काम गरेको अवस्था छ हजुर।
फेरि जङ्गलको ठाउँ होइन?
हजुर, अत्यन्तै यो साह्रै कष्ट हामीलाई चाहिँ के हो भने पानीको चाहिँ अब विशेष गरिकन अब पोखरी गाउँ बर्खे हुँदै बर्खे डाँडासम्मको जनताहरूलाई चाहिँ खानेपानीको लागि चाहिँ राम्रो खालको एउटा मुहानको चाहिँ प्रबन्ध नभएको कारणले गर्दाखेरि अहिले चाहिँ चिचिला गाउँपालिकाले एउटा जनतालाई चाहिँ एक घर एक धारा भन्ने खालको चाहिँ एउटा अवधारणा अगाडि सारेको कारणले गर्दाखेरि यसमा हामी पनि परेको कारणले र हामी अत्यन्तै हर्षित पनि छौँ। चिचिला गाउँपालिकाको जनसरकारलाई चाहिँ हामी धन्यवाद पनि टक्र्याउन चाहन्छौँ, किनभने हामी पानीले चाहिँ एकदमै काकाकुल थियौँ र छौँ। अब यो योजना चाहिँ सफल भयो भने पक्कै पनि हामी त्यहाँका जनताहरूले चाहिँ खानेपानी चाहिँ राम्रोसँगले चाहिँ उपभोग गर्न पाउँछौँ भन्ने हामीले आशा पनि राखेका छौँ हजुर।
त्यही त, यो चिचिला चाहिँ म पनि धेरै घुमिरहेको हुन्छु होइन। यहाँको समस्या त खानेपानीको व्याप्त नै छ, इभन चिचिला बजारदेखि उता तल नै होइन। तैपनि यो चाहिँ खासमा लिफ्टिङबाट पानी तानेर माथि डाँडामा लाने, त्यहाँदेखि चाहिँ वितरण गर्ने योजना रहेछ होइन।
हजुर हजुर।
अब गाउँपालिकाको लागत त छँदैछ, तपाईँहरू स्थानीयको पनि लागत सहभागिता भनिएको छ होइन, जनश्रमदान विशेषतः। लगभग यो योजना यहाँसम्म तिनवटा टोलमा सक्नलाई चाहिँ कति दिन जति खट्नु पर्ने देखियो के उपभोक्ताहरू चाहिँ एकजना बराबर अथवा एक परिवार भनौँ न?
हजुर हजुर। यहाँ अत्यन्तै धेरै खट्नुपर्ने स्थिति छ। अब हुन त हाम्रो यो अहिलेको यो आर्थिक वर्ष 79-80 को चाहिँ तपाईँको चिचिला गाउँपालिकाबाट गाउँपालिकाकै कार्यालयबाट 20 लाख रुपियाँ बजेटको चाहिँ विनियोजन भएर चाहिँ व्यवस्थापन त्यसरी भएको छ 80-81मा।
80-81मा।
तर अब तपाईँको त्यसमा हामी जनताहरू नै भनौँ न, हामी सम्पूर्ण जनताहरू उपभोक्ताहरूलाई चाहिँ विशेष गरिकन प्रत्येक टोल टोलको पाँच-पाँचजना उपभोक्ताहरू चाहिँ बोलाएर चाहिँ कसलाई कस्तो कस्तो पानीको समस्या छ, कहाँ कहाँ कसरी समस्या छ भनेर चाहिँ त्यहाँ बृहत रूपमा छलफल हुँदाखेरि हामी उपभोक्ताहरू चाहिँ तमाम रूपमा जनताहरू उपस्थित भएर चाहिँ खानेपानीको पाइपलाइन तान्ने र खन्ने पुर्ने काम चाहिँ हामी एकदम जनश्रमदानबाट नै गर्छौँ भनेर चाहिँ यहाँका जनताहरू चाहिँ उत्साहित भएर जनश्रमदानबाट नै यो काम चाहिँ सम्पन्न भइरहेको छ। अब त्यसमा पनि तपाईँको पछिल्लो समयमा आएर अलिकति केही साथीहरूमा तलमाथि भयो होइन। अब जनश्रमदानबाट मात्रै हामीले चाहिँ यो योजना सम्पन्न गर्न सकिँदैन भन्ने खालको एक खालको चाहिँ विभिन्न टोलहरूबाट कुरा नआएको पनि होइन। तरै पनि त्यसमा अब पालिकालाई मैले के अनुरोध गरेँ, म एउटा यो योजनाको सचिव भएको नाताले र म अत्यन्तै हाम्रो चाहिँ टोलमा चाहिँ पानीको अलिक पीडित भनेको नै हामी 10-8 घर त्यहाँ भएको कारणले गर्दाखेरि मैले के प्रस्ताव राखेँ पालिकामा भन्दाखेरि हजुरहरूले अब कम्तीमा पनि टोलवासीहरू सम्पूर्ण उपस्थित नभए पनि हामी विशेष गरिकन शारदा आधारभूत विद्यालय बर्खे डाँडा र हामी त्यहाँ आसपासमा रहेका 10-8 घर चाहिँ जनताहरू चाहिँ खानेपानीको चाहिँ एकदमै व्याकुल भएको कारणले गर्दाखेरि यो चाहिँ कसरी हुन्छ, हजुरहरूले हामीलाई चाहिँ यो विषयमा चाहिँ साथ दिनु पर्यो भन्दाखेरि पालिकाको टिमले, त्यहाँको सरकारले, सम्पूर्ण वाडाका चाहिँ वडा अध्यक्षज्यूहरूले, पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूले चाहिँ हामीलाई केसम्म भन्नुभएको छ भने ठिक छ, सबै टोलले चाहिँ त्यसरी सहमति नगरे पनि विद्यालय आधारभूत श्री शारदा आधारभूत विद्यालय बर्खे डाँडासम्म चाहिँ हामीले जसरी भए पनि खानेपानी चाहिँ पुर्याउँछौँ, त्यसमा हाम्रो साथ छ। हामीले चाहिँ के गर्नुपर्छ, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, हामी छौँ, काम चाहिँ सुरु गर्नुपर्छ, यसलाई चाहिँ रोक्न हुँदैन भनेर चाहिँ उहाँहरूले पनि भन्नुभयो। र त्यसमा मैले विशेष गरिकन मैले यो खानेपानी सम्पन्न गर्नको लागि चाहिँ मैले के भूमिका निर्वाह गर्न सकेँ भन्नुहुन्छ भने चिचिला गाउँपालिकाभित्र मात्रै नभएर हाम्रो चाहिँ शारदा आधारभूत विद्यालयको चाहिँ एउटा तपाईँको सेवा क्षेत्रभित्रका चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ मैले एक खालको कन्भिन्स गराएर हामी सबैको विद्यार्थीहरू, हामी सबैका छोराछोरीहरू चाहिँ यो विद्यालयमा पढ्दै रहनुभएको र खानेपानीको चाहिँ समस्या भएको घरबाट चाहिँ एउटा सानो पेप्सीको बोतलमा चाहिँ पानी बोकेर आउने, नानीहरूले बाटैमा पोखेर चाहिँ दिनभरि तिर्खाले चाहिँ व्याकुल भएर हिँड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि सम्पूर्ण मैले खाँदबारी नगरपालिका वडा नम्बर 6 को लगभग लगभग यहाँ मैले टिपेकै पनि छु होइन, एउटा खर्क टोल, त्यस्तै गरेर दक्षिणकाली टोल भन्छ, खानबा 6 नै हो यो पनि, त्यस्तै गरेर हजुर छिमेकी, त्यस्तै गरेर पोखरी गाउँ टोलले पनि हामीलाई सहयोग गरेको छ यो विषयमा, यता पाइपलाइन खन्ने जाने क्रममा।
हाम्रो छिमेकी हो, यता पनि
हजुर, अब थालेडाँडा टोलबाट पनि यसरी यहाँ मैले यसरी हाजिरा गरेको छु होइन। थालेडाँडा टोल खाँदबारी नगरपालिका 6 नम्बर वार्डबाट पनि, वडा नम्बर 6बाट पनि हामीलाई यसरी भएको छ। अर्को छ तपाईँको सिंहबाहिनी टोल, यो पनि खानपा 6 नै पर्छ, त्यहाँबाट पनि हामीलाई सहयोग भएको छ होइन। त्यस्तै गरेर लप्से टोल खानपा 6, यो पनि खाँदबारी नगरपालिका 6 नम्बर वार्डै पर्छ, त्यहाँबाट पनि हामीलाई लप्से टोलबाट पनि सहयोग भएको छ। त्यस्तै गरेर फेरि अर्को सागम टोल, यो पनि खाँदबारी नगरपालिका 6 नम्बर वार्डै पर्छ, त्यहाँबाट पनि हामीलाई चाहिँ 13 जना साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। अब देवीथान टोलबाट आज आउनुभएको छ, उहाँहरूको चाहिँ नामावली मैले यहाँ लिन सकेको छुइनँ होइन, त्यहाँबाट पनि कम्तीमा 8-10 जना आउनुभएको छ। यसरी हामीलाई चाहिँ खाँदबारी नगरपालिका 6 नम्बर वार्ड, त्यस्तै गरेर सभापोखरी 2 नम्बर वार्ड र चिचिला गाउँपालिकाको चाहिँ सिङ्गो 1 नम्बर वार्ड लगायत हाम्रो चाहिँ कम्तीमा पनि हाम्रो चिचिला गाउँपालिकाको सरकारको टिम भनौँ न होइन, पालिकाको जनप्रतिनिधिहरूको टिमदेखि लिएर चाहिँ कर्मचारी साथीहरू पनि एक दुईजना उपस्थित हुनुभएको छ र हामीलाई चाहिँ यो विषयमा चाहिँ साथ सहयोग सम्पूर्णको भएको छ।
जनप्रतिनिधिहरू
यसमा चाहिँ हामी अत्यन्तै धेरै खुसी छौँ। र यहाँ एउटा कुरा हामीलाई शङ्का लागेको कुरा चाहिँ के त भन्दाखेरि हाम्रो दूरी पनि धेरै लामो 3000 मिटर दूरी छ होइन। 3000 मिटर दूरीमा चाहिँ हामीले चाहिँ पाइपलाइन खनेर लाँदै गर्ने क्रममा चाहिँ तपाईँको बा भोलि हामी प्राविधिक ज्ञानमा कमी भएको कारणले पनि हुनसक्छ सायद होइन। यो विषयमा अहिले यहाँ आज उपस्थित हुनुभएका दुई चारजना बुढापाकाहरू अलि अनुभवी व्यक्तित्वहरूले चाहिँ हामीलाई चाहिँ अलिक पाइप चाहिँ सानो भएछ, भोलि पानीमा चाहिँ बा समस्या पो आउने हो कि नानीहरू भन्ने खालको एक खालको कुरा चाहिँ आएको छ। र यो विषयमा मैले तत्कालै प्राविधिक हाम्रो राज राईज्यूलाई चाहिँ फोन गरेर पनि मैले सोधेँ, त्यसमा कुनै तलमाथि हुँदैन, त्यो चाहिँ प्राविधिक कुरामा हामी मिलाएर नै कुरो गरेका छौँ, त्यसमा तपाईँ आत्तिनु पर्दैन भन्ने खालको एक खालको सहजता चाहिँ त्यहाँ आएको छ। हजुर
भनेको यो चाहिँ यहाँदेखि त अर्को फेरि रिजर्भ ट्याङ्की हुन्छ, त्यहाँबाट जम्मा गरेर मात्रै बाँडिने होइन। उहाँले त्यही भन्नुभयो होला, त्यहाँदेखि यहाँदेखि अब 24 घन्टा पानी चलेपछि त्यहाँ जम्मा हुने, जम्मा भएको चाहिँ बाँड्ने हो भन्ने हिसाबले कुरा गर्नुभयो होला उहाँले होइन।
हजुर हजुर जाने हो हजुर, त्यस्तै भएको छ। अब विशेष गरी त यसपालि चाहिँ यो हाम्रो परको रिजर्भ ट्याङ्की बन्ने खालको चाहिँ योजना छैन होइन। अब पैसाको पनि सायद कमी भएको कारणले हामीले त्यसरी योजना बनाइयो होला। अब क्रमिक रूपमा वर्षै पछि चाहिँ यो योजना चाहिँ थप्दै जाने भन्ने कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ अब यो पोखरी गाउँ र बर्खे लाने ठ्याक्कै डाँडाको छेउमा चाहिँ एउटा 20,000 लिटरको ट्याङ्की बन्दैछ। यसको चाहिँ अब हजुर यसको चाहिँ ठेकापट्टा पनि लगभग भइसकेको छ, काम सुरु भइसकेको छ।
20,000।
बालुवाहरू ल्याउने, गिट्टी ल्याउने होइन, त्यसको मर्मत गर्ने सामग्रीहरू ल्याउने कुरा चाहिँ एकदम द्रुत गतिमा चाहिँ भइरहेको छ। अब त्यस पछाडि फेरि बर्खेदेखि सिधा माथि डाँडामा एउटा फेरि अर्को 20,000 लिटरको ट्याङ्की आगौँ आउने सालमा बनाउने चाहिँ कुरा भएको छ। अनि फेरि त्यस पछाडि 600 मिटर अगाडि गएर चाहिँ हाम्रो गाउँमा कार्की गाउँ, बर्खे डाँडा होइन, उता खाँदबारी नगरपालिका 6 नम्बर वार्डको चाहिँ यता आसपासमा रहेका एक दुई घर त्यहाँ नजिकका भनौँ न छिमेकी दुई चारवटा घरहरूलाई पनि समेट्ने गरी त्यहाँ चाहिँ एउटा फेरि ट्याङ्की बनाउने भन्ने खालको चाहिँ योजनाको चाहिँ त्यस्तो चाहिँ छ लक्ष्य। हजुर
ल गजब छ। अब आवश्यकता छ, त्यो आवश्यकतालाई नै महसुस गरेर यहाँका तपाईँहरू मात्रै नभएर छिमेकी त्यसै गरेर जनप्रतिनिधिहरूको पनि सहभागिता रहेको छ। एकदम सफलताको शुभकामना यहाँलाई।
धन्यवाद हजुर। र सबैभन्दा मलाई विशेष धन्यवाद चाहिँ अब यो मकालु अनलाइनलाई चाहिँ म दिन चाहन्छु, किनभने हामीले यसरी दुःख गर्दै गर्दा होइन, भोलिको दिनमा चाहिँ अब तपाईँको हामीले चाहिँ खाँदबारी नगरपालिकाको त लगभग लगभग 9वटा टोलहरूलाई चाहिँ हामीले दुःख दिएका छौँ। यसको पछाडि के छ त भन्दाखेरि फेरि एउटा थोरै विद्यालय सेवा क्षेत्रभित्र यहाँ विशेष गरिकन विद्यालयलाई चाहिँ यो पानी चाहिँ फोकस गरेको कारणले गर्दाखेरि विद्यालय सेवा क्षेत्रभित्रका अभिभावकहरूले चाहिँ कम्तीमा पनि न्यूनतम पनि एक दिन चाहिँ हजुरहरूले हामीलाई श्रमदानमा चाहिँ सहयोग गर्नु पर्यो भनेर हामीले अनुरोध राखेका छौँ। त्यही अनुरूप सम्पूर्ण टोलवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ हामीलाई चाहिँ साथ दिनुभएको छ। यसमा म सम्पूर्ण टोलवासीहरूलाई जस्तै खाँदबारी नगरपालिका 6 नम्बर वार्डका माथिल्लो बेल्टका 6 नम्बर वार्डका सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म एउटा योजनाको सचिव भएको नाताले पनि र त्यो पानीको चाहिँ मेन उपभोक्ता हामी यहाँ बर्खे टोल, पोखरी गाउँ टोल र चिचिला टोल भएको कारणले गर्दा सिङ्गो एउटा चिचिला 1 नम्बर वार्डको तर्फबाट भनौँ न उहाँहरू सम्पूर्ण अन्य सभा पोखरी र खाँदबारी नगरपालिका 6 नम्बर वार्डका चाहिँ सम्पूर्ण टोलवासी मित्रहरूलाई चाहिँ मेरो तर्फबाट व्यक्तिगत तर्फबाट भनौँ सिङ्गो एउटा चिचिला गाउँपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र कुनै बेला हजुरहरूको ठाउँमा पनि यस्तो योजना आएछ भने उहाँहरूले पनि हामीलाई चाहिँ तपाईँहरूको पनि हामीलाई चाहिँ सहयोगको अपेक्षा छ, तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ भनेर कुनै बेला त्यस्तो घडी आएछ भने हामी सिङ्गो एउटा चिचिला गाउँपालिकाको 1 नम्बर वार्डको टिम चाहिँ उहाँहरूलाई हामी जतिखेर जहाँ पनि यस्तो खानेपानीको विषयमा चाहिँ उहाँहरूले कुरा उठाएर आउनुभएछ भने हामी पनि सहयोग गर्ने चाहिँ उहाँहरूलाई यही मकालु अनलाईनको यो जुन मिडियाबाट म चाहिँ उहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
गजब गजब, हस् हस् हस्, हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद हजुर।
तपाईँले कुरा सुनिसक्नु भएको छ। यो योजनाको उपभोक्ता समितिका सचिव नारायण कार्कीसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ र यो योजनाको बारेमा र यहाँको आवश्यकताको बारेमा, पानीको आवश्यकताको बारेमा कुरा गर्छु म वडा नम्बर 1 का अध्यक्षज्यूसँग, किनभने यो चाहिँ उहाँको आफ्नै वडा पनि हो। यो अर्थमा उहाँसँग कुरा गर्छु। अध्यक्षज्यू, तपाईँसँग अलिकति कुरा गर्छु है त। अध्यक्षज्यू, डिस्टर्ब चाहिँ गरेँ, सरी है। यो ठ्याक्कै आज काम गरिरहनु भएको छ तपाईँहरू, यो योजना चाहिँ ठ्याक्कै कस्तो हो बताइदिनुहोस् न। जस्तो 3वटा टोललाई भनिएको छ होइन, ठ्याक्कै यो साल चाहिँ कसरी सञ्चालन हुँदैछ?
यो योजना खास गरी चाहिँ
हजुर,
तपाईँको पानी चाहिँ यो पोखरी गाउँ टोल विकास र बर्खे गाउँ टोल विकास, त्योभन्दा नि माथि बर्खे विद्यालय श्री शारदा आबी, त्यहाँ चाहिँ पानी थोरै बहुत सानोतिनो मुहानको चाहिँ मर्मत सम्भार गरेर खाइरहेको बखत छ, तर त्यति पर्याप्त होइन, पानीको धेरै दुःख नै छ। त्यस कारणले यस आर्थिक वर्ष चाहिँ यो गाउँपालिका स्तरबाट 20 लाख रुपियाँ विनियोजन गरी यो चाहिँ स्थायी रूपमा चाहिँ खुवाउँदै गर्ने र यसलाई दिगो विकासको रूपमा चाहिँ पछाडि यसलाई सम्भव भए अन्य कुनै मुहानबाट नभए यो हाम्रो माङ्सेमा वृहत खानेपानीको कनेक्सनबाट चाहिँ यसलाई नै सेटल गरेर चाहिँ खुवाउने चाहिँ योजना।
पसिनै पसिना आउनु भएको छ होइन, काम गर्दै हुनुहुन्छ, ठिक छ, यो त सम्मान छँदैछ। अब अहिले चाहिँ यो पानीको स्रोत चाहिँ के हो? यो चाहिँ जस्तो लिफ्टिङ गरेर खुवाइने भनेर भन्ने कुरा आइरहेको छ, कस्तो कसरी यो पानी चाहिँ दिइन्छ यहाँका नागरिकहरूलाई चाहिँ?
यो गत आर्थिक वर्षमा चाहिँ सुसम्पन्न भएको चाहिँ यो लिफ्टिङ खानेपानी यो झ्याउपोखरी भन्ने यो मुहान छ चिचिला साबिक दिदिङ 6 नम्बरमा, त्यहाँबाट चाहिँ पोहोर गत वर्ष चाहिँ लिफ्टिङ गरेर चिचिलावासीलाई चाहिँ खुवाइरहेको अवस्था बजारमा चाहिँ, र त्यही पानीलाई चाहिँ अर्को मोटर चाहिँ त्यसमै थप गरेर जस्तै आउटफ्लो गएको पानी चाहिँ एक्स्ट्रा छ त्यसलाई पनि युज गर्ने तरिकाले, र त्यो पानीले सम्भवतः यो पोखरी गाउँ टोल र बर्खे टोललाई चाहिँ पुग्छ भन्ने चाहिँ एउटा हाम्रो अनुमान र निष्कर्षले गर्दाखेरि चाहिँ यो योजना सुचारू गरिएको।
बजारमा चाहिँ निष्कर्ष
र यो पानीले प्रभाव पार्ने भनेको यो हाम्रो सभा पोखरी गाउँपालिकाको नि केही भागहरू छन् र नगरपालिका खाँदबारी नगरपालिकाको केही भागहरूका जनताहरू पनि पानीबाट धेरै पीडित भएर यसले नै मेकअप गर्छ कि भन्ने एउटा उद्देश्य पनि हो।
खाँदबारी। ए यो चाहिँ ठ्याक्कै अब पाइप चाहिँ अलिक सानो जस्तो देखियो होइन, तैपनि रिजर्भ ट्याङ्की बनाएर चाहिँ जम्मा गरेर बाँडिने भएकोले ठिकै छ भन्ने खालको कुरा आयो होइन। पाइप यो रिजर्भ ट्याङ्की चाहिँ कहाँ कहाँ रहन्छ यसको?
यो एउटा पोखरी गाउँ सिरानी यो उमा छ ढुसे डाँडा भन्नेमा, र यो बर्खे मासतिर दुईवटा रिजर्भ ट्याङ्की रहन्छ। बर्खेको चाहिँ लगभग अब यसपालि सुसम्पन्न हुँदैन। यो चाहिँ यो पोखरी गाउँ मासतिरको चाहिँ रिजर्भ ट्याङ्की यसपालि नै एस्टिमेटमा गरेर बजेटको सीमाले नि अलि नभ्याएर परको चाहिँ थाती राखेर अर्को साल चाहिँ यसलाई लगातार रूप दिनुपर्छ भन्ने।
ल, काममा तपाईँहरू पनि लागिरहनु भएको छ, खटिरहनु भएको छ, तपाईँहरूलाई शुभकामना, बधाई छ, किनभने तपाईँको घर घरमा पानी पुग्दैछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
हस् हुन्छ, कुरा तपाईँले सुनिसक्नु भएको छ। एकैछिन समय लिएर उहाँसँग कुरा गरेँ, अध्यक्षज्यूसँग। यहाँको खानेपानीको समस्या चाहिँ त्यही हो, अगाडि उपभोक्ता तथा यो आयोजनाको उपभोक्ता समितिका सचिवज्यूसँगको कुरा सुनेर पनि तपाईँले यहाँ पानीको आवश्यकता कति छ भन्ने चाहिँ थाहा पाइसक्नु भएको छ। खासमा चिचिलाले एक घर एक धारा, खानेपानी धारा कन्सेप्ट राखेर चाहिँ प्रत्येक वडा जस्तोमा कार्यक्रमहरू गरिरहेछ होइन। खानेपानीको समस्या कस्तो छ र दीर्घकालीन यसको समाधान चाहिँ के छ भन्ने बारेमा मलाई चाहिँ जान्न मन लागेको छ। अब यो समग्रमा विषयमा कुरा गर्नको लागि चाहिँ गाउँपालिका अध्यक्षज्यू पनि आज पनि श्रमदानमै हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्ने प्रयास गर्छु। पर हुनुहुन्छ उहाँ, उहाँसँग म कुरा गर्छु। समय एकैछिनमा निकाल्छु, अर्थात् उहाँलाई माग्छु भनौँ न होइन, त्यस पछाडि चाहिँ उहाँसँग पनि कुरा गर्छु। असिन पसिन भएर उहाँ पनि खन्दै हुनुहुन्छ, म उहाँसँग जान्छु, त्यस पछाडि यो विषय सोध्छु है त। अध्यक्षज्यू निकै गल्नु भएको छ, लु श्रमदानमा खट्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद पनि, बधाई पनि, किनभने यो खानेपानी योजना सम्पन्न हुँदैछ। म पनि यसरी बसेर कुरा गर्छु है त।
हस्, धन्यवाद सर।
अध्यक्षज्यू, यो खानेपानीको चाहिँ अहिले जसरी एक घर एक धारा भनेर अहिले पनि काम भइरहेछ होइन, यो चाहिँ दीर्घकालीन समस्या समाधान हुँदैन भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ।
हजुर,
इभन अध्यक्षज्यूले पनि यो चाहिँ हामी वैकल्पिक व्यवस्था जस्तो मात्रै हो भनेर भन्नुभएको छ, लिफ्टिङबाट भन्नुभएको छ होइन। यसको चिचिलामा एक घर एक धाराको अवधारणा त छ, दीर्घकालीन समस्याको समाधान चाहिँ के छ प्रयास चाहिँ पालिकाको तर्फबाट?
पक्कै पनि यो कुरा चाहिँ सही हो। अहिले हामीले जुन गरिराखेको योजना चाहिँ हामीले यो वैकल्पिक रूपमा अहिले तत्काललाई चाहिँ हाम्रो विद्यालय र यो बर्खे शारदा आबी लगायत हाम्रो चाहिँ बर्खे गाउँ र अन्य हाम्रो छिमेकी पालिका सौपोखरी नगरपालिका केही टोलका साथीहरूलाई चाहिँ खानेपानीको धेरै समस्या भएको कुराहरू हामीले विगत वर्षदेखि महसुस गरेको कुरा हो। र हामीले पटक पटक प्रदेश सरकार र केन्द्र सरकारलाई खानेपानी चाहिँ व्यवस्थापनको लागि योजना माग गर्ने कुराहरू गरेका थियौँ। तर हामीलाई गत साल हामीले पठाएको योजना प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारबाट समावेश हुन सकेन र हामीले स्थानीय तहबाट पनि थोरै भए पनि गाउँपालिकाले अनि पालिका स्तरीय 20 लाख रुपियाँ पैसा बजेट व्यवस्थापन गरेर अहिले आज हामी यो चाहिँ पाइप मात्रै विस्तार गर्ने काम र अन्य चाहिँ यति कति भ्याउँछ त्यसले चाहिँ पाइप खरिद गर्ने र यस चाहिँ पुर्ने काम जति हुन्छ यसलाई चाहिँ हामीले श्रमदान पनि गरौँ भन्ने कुराहरू हाम्रो आम टोलवासी, हाम्रो अभिभावक जनता साथीहरूको र हाम्रो जनप्रतिनिधि कर्मचारी साथीहरूको चाहिँ सल्लाह भए अनुरूप काम सुचारू भइराखेको चाहिँ छ। र अब यसलाई चाहिँ दीर्घकालीन व्यवस्थापन अथवा यसलाई चाहिँ पछिसम्म चाहिँ दिगो व्यवस्थापन कुराहरू हामीले सोचिसकेका पनि छौँ। अहिले यसलाई चाहिँ हामीले विगत वर्ष 2 वर्ष अगाडि हाम्रो कुवापानी चिचिला पोखरीमा बर्खे भन्ने नै शीर्षक हाम्रो चाहिँ यो डिपिआर भएको थियो। त्यसको चाहिँ हामीलाई 1 करोड जति पैसा चाहिँ हाम्रो सम्पूरक कोषमा चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीले योजना सञ्चालन गरेर हाम्रो चिचिला गाउँपालिका र चिचिला बजारसम्म हामीले पानी खुवाउन हामी सफल भएका छौँ। अब त्यही पानीलाई अहिले तत्काल चाहिँ त्यतिखेर हामीले चाहिँ ल्याउँदै गर्दा यो पानीको सोर्सले कतिसम्म धान्छ भन्ने कुरा हाम्रो परीक्षणकाल पनि थियो। र अहिले हेर्दाखेरि हामीले 6-7 घन्टा दिनमा चाहिँ हामीले त्यो लिफ्टिङ चाहिँ चलाउँदा अथवा त्यो मोटर चलाउँदाखेरि हामीलाई चिचिलाको चाहिँ 46-47 घरलाई पुग्छ भने अझै त्यो पानी चाहिँ कम्तीमा हामीले 16-17 घन्टा चलाउने हो भने त्यति नै घर धुरीलाई हामीले पानी खुवाउन सक्ने भन्ने खालको एक खालको चाहिँ हामीलाई अनुभव पनि भयो। त्यसले एउटा सर्वेक्षण हामीले पायौँ। पाइसके पछाडि यसपालि हामीले यो व्यवस्थापन गऱ्यौँ भने अब हाम्रो उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ कम्तीमा हामीले आज चाहिँ आरबिटी ट्याङ्की लगायत यस्तो पाइप चाहिँ बिछाएर प्रत्येक घरमा धारा वैकल्पिक खाँदै गर्दा पनि अब हाम्रो चाहिँ यो लिफ्टिङले चाहिँ हामी त्यति दिगो हुन सक्दैन अथवा हामीलाई भनौँ न महसुल तिर्ने कुरा नै अलिक महँगो पर्ने भएकोले गर्दा हामीले भर्खरै चाहिँ 2 महिना अगाडि हामीले सहपोखरी गाउँपालिकासँग हाम्रो संयुक्त कार्यपालिका मिटिङ बस्यो, हामीले मिटिङ पनि बस्यो यही विषयमा र अन्य अन्य विषयमा पनि। अलिकति प्राकृतिक स्रोत साधन सहपोखरी गाउँपालिकामा केही पानीको मुहानहरू अलिक माथिल्लो भागमा देखिएको र हाम्रो चिचिला गाउँपालिका केही मुनतिर चाहिँ हाम्रो बस्तीभन्दा मुनिको पानी सहपोखरीलाई समेत उपयुक्त देख्ने भएकोले गर्दा त्यो स्रोत चाहिँ एक आपसमा हामी निस्वार्थ रूपमा चिचिला गाउँपालिका दिन सक्ने सहपोखरीलाई दिने र सहपोखरीले दिन सक्ने चिचिला गाउँपालिका दिने भन्ने हाम्रो संयुक्त कार्यपालिका मिटिङले त्यो एउटा सहमति पनि आइसके पश्चात अब हामीले जुन माङ्सीमा भाटभटेनी डाँडाको नजिक चाहिँ हाम्रो सहपोखरी गाउँपालिका एरियामा चाहिँ पानीको मुहानहरू 2-4 ठाउँ हामीले हेरिसकेका पनि छौँ। अब त्यो पानीले चाहिँ कम्तीमा अब चिचिला बृहत खानेपानी योजना भनेर हामीले एउटा डिपिआर गर्ने र सँगसँगै बजेट व्यवस्थापन लागि सङ्घीय मन्त्रालय र प्रदेश मन्त्रालय पनि हामीले चाहिँ लिखित रूपमा हामीले माग पनि गरेका छौँ र चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्ने हामीले यसको बारेमा उद्देश्यको बारेमा हामीले खानेपानी डिभिजन कार्यालय समेत कुरा गरिसकेका छौँ। अब आगामी दिनमा त्यो बजेट चाहिँ डिपिआरको व्यवस्थापन भयो, योजना समावेश भयो भने हामीले यो जुन माथिबाट ल्याएको पानी चाहिँ सतहको मुहानबाट ल्याउनु पायो भने हामीले जुन त्यो बनेको आरबिटी लगायतमा हामी त्यो लगाउँछौँ र अन्य वडालाई समेत त्यो चाहिँ माथिको पानी हामीले चाहिँ बृहत चिचिला खानेपानीकोले चाहिँ यो हाम्रो चाहिँ योजना अनुसार चाहिँ सबै 5वटा वडालाई हामी पानी खुवाउन सक्छौँ भन्ने हाम्रो चाहिँ यो चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो बुझाइ पनि त्यो हो र हामी त्यसमा लागिराखेका छौँ। र अब एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ हाम्रो खादबारी सानो सहरी खानेपानी योजना भन्ने यहाँहरूले हामी देखिराखेका छौँ। जुन यो कोशी राजमार्गमा हामीले बिछाइराखेको पाइप अहिले अलपत्र अवस्थामा छ, त्यसलाई पनि कम्तीमा त्यो चाहिँ पाइपको दिगो व्यवस्थापन सडकभन्दा केही चाहिँ भनौँ न सडकभन्दा बाहिर भागबाट चाहिँ पाइपको व्यवस्थापन गर्ने त्यो पानी पनि एक खालको दिगो पानी छ। हाम्रो चाहिँ त्यो खादबारी नगरपालिकासँग पनि त्यो कुरा भइसकेको छ। र अब केही चिचिलातिर त पहिला पनि हाम्रो एक घर के अरे धारा प्रत्येक घरमा धारा राख्ने र मिटर राखेर पानी उपभोग गरेको त्यो कुराहरू पनि छ। अब त्यसलाई पनि फेरि निरन्तर दिने, त्यसलाई पनि यसमै व्यवस्थापन गर्नु पायो भने कम्तीमा हाम्रो 3वटा चाहिँ हामीले चाहिँ वैकल्पिक उपायहरू हामीले सोचेका छौँ। एउटा अहिलेको तत्काल लिफ्टिङ भयो भने अर्को माङ्सीमा खानेपानी जुन सानो सहरी खानेपानी खादबारीको एउटा, र अर्को दिगो भनेको चाहिँ हामी जुन यो सहपोखरी गाउँपालिकाको माथिल्लो भाग अथवा मकालु गाउँपालिकाको सिमानामा 3टा मुहान चाहिँ हामीले पहिचान गरिसकेका छौँ। अब त्यहाँ चाहिँ पुगेर हामी त्यो समुदायहरूसँग चाहिँ छलफल गरेर पानीको मुहान माग्ने अथवा त्यो पानीको मुहान चाहिँ यकिन गरिसके पछाडि योजना सञ्चालन गर्ने कुरा र हाम्रो अहिलेको योजना रहेको छ सर।
यसरी बुझौँ। त्यसो भए अहिले यो पाइप बिछाइएको छ, ट्याङ्की चाहिँ रिजर्भ ट्याङ्की सबै बनाइएको छ, यही भोलि यही नै प्रयोग हुन्छ। ठ्याक्कै पछि चाहिँ धारा के अरे पानी ल्याएर त्यो ट्याङ्कीमा खसालिदिने, त्यसपछि यही पाइपबाट परिचालन गर्ने भनौँ न, होइन, सिधा हिसाबमा त। हस्, अब तपाईँलाई धेरै धेरै धन्यवाद। गल्नु भएको छ, पसिनै पसिना हुनुभएको छ, लखतरान पनि हुनुभएको छ। अहिले धेरै कुरा गरिनँ, अरू विषयमा थप कुरा गर्दै गरौँ न। यहाँलाई धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्, तपाईँले सुनिसक्नु भएको छ, यो खानेपानी जुन अहिले सञ्चालन गर्न लागि छ त्यो चाहिँ लिफ्टिङबाट हो। यो चाहिँ अगाडि पनि कुरा सुनिसक्नु भएको छ। माथि पम्पबाट पानी तानिएको छ, माथि कप्ताने पोखरी भन्दा यता कुवापानी छेउमा कुवापानी, त्यहाँ चाहिँ ट्याङ्की, ठुलो ट्याङ्की बनाइएको छ। त्यहाँबाट चाहिँ पम्पले तानिएको पानी चाहिँ यसरी वितरण गर्नको लागि ठ्याक्कै यो पाइपलाइन खनिएको छ। तपाईँलाई चाहिँ यो कार्य कस्तो लाग्यो होइन, तपाईँलाई लागेको कुराहरू प्रतिक्रिया दिन सक्नुहुनेछ। र आजको यो श्रमदान को भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ। यहाँलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अर्को भिडियोमा अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।